खानु हुँदैन भन्ने केही चिज पनि छैन है। खालि शरीरलाई चाहिने मात्रामा खाइरहेछौँ कि शरीरलाई पुग्ने भन्दा कम खाइरहेछौँ कि शरीरलाई चाहिने भन्दा बढी खाइरहेछौँ, त्यसमा मात्रै फरक हो जस्तो लाग्छ। सबैभन्दा पहिलो चिकित्सक चाहिँ म नै हुँ मेरो शरीरको। खानपानमा चाहिँ सन्तुलित आहार, जसरी हामीले हाम्रो सानो भर्खर जन्मेको बच्चालाई जुन लिटो खुवाउने भनेर सुरु गर्छौँ नि 5-6 महिनापछि, सबै चिज यति भाग अन्न हुनुपर्छ, यति भाग गेडागुडी हुनुपर्छ भनेर जुन हिसाबले मिलाउँछौँ, यति चिल्लो यति यो भनेर हाम्रो शरीर हामी बाँचुन्जेलसम्म पनि त्यस्तै रहेछ। जस्तो पहिला घरमा पकाएर खान्थ्यौँ भने अहिले हामीलाई केही नभए पनि जतिसुकै होइन बाबुआमा दुःख गरेर गर्नुहुन्छ, तर अलिकति भएको त्यो जुन बचत पनि ए हप्तामा एक दिन त बाहिर खान जाउँ न, आज कुनै रेस्टुरेन्टमा खान जाउँ भन्ने एउटा त्यो प्रचलन सहर बजारमा है, गाउँमा नभए पनि त्यो एउटा प्रचलन। त्यसमा भनेको डेफिनेटली अब मैले मिठो बनाउनु छ भने त्यसलाई मिठो बनाउनलाई हामी सबैलाई थाहा छ नि होइन, हाम्रो भान्सामा पकाउने जुन साधारणतया पाक्ने भन्दा केही न केही चिज बढी हाल्नै पर्छ, एउटा चिज त्यो भयो। फेरि अहिले आएका जुन यी खानपान हामीले सबै चिज अब अहिले त संसारभरि नै त्यही रोगले सबैजना ग्रसित छौँ होइन, यो जुन बनेका चिजहरू जसमा चाहिँ बढी मात्रामा चिल्लो पदार्थ, त्यो पनि फाइदा गर्ने भन्दा फाइदा नगर्ने चिल्लो पदार्थ बढी भएका खानपिनहरूले हामीलाई डेफिनेटली अलिकति पछाडि गरे हाम्रा छोराछोरीहरू अब अहिले मैले हेर्दाखेरि भने हाम्रो पनि कस्तो भयो भने, र त्यसमा अब अलिकति पढे लेखेका अलिकति शिक्षितलाई पनि हामीले मैले अहिले जोडेको व्यायाम अनि म खानपिन पनि अलिक कमै गर्छु, अलिकति आफूलाई उ गर्छु भन्ने पनि समय हुँदो रहेछ। त्यही भएर म चाहिँ अझलभरि पसिना मजाले बगाउँ होइन, हो मलाई ल योगले मलाई पसिना बगाउँदैन, ए म सक्ने छु भने मलाई अरू केही समस्या छैन भने हो त 1-1.5 घन्टा दौडिनुहोस् न, अनि त्यसपछि गर्न बस्नुहोस् योग अर्को 1 घन्टा भन्छु कि म जसले मलाई भन्नुहुन्छ। त्यो भनेको 2 घन्टा त हामीले आफ्नो शरीरलाई माया गरे हो नि, यो त अर्काको लागि होइन। फेरि त्यो हिसाबले हेऱ्यो भने हो मलाई मोटाउने डर छ भने म पसिना बगाउँ, तर खानपानमा चाहिँ सन्तुलित आहार, जसरी हामीले हाम्रो सानो भर्खर जन्मेको बच्चालाई जुन लिटो खुवाउने भनेर सुरु गर्छौँ नि 5-6 महिनापछि, सबै चिज यति भाग अन्न हुनुपर्छ, यति भाग गेडागुडी हुनुपर्छ भनेर जुन हिसाबले मिलाउँछौँ, यति चिल्लो यति यो भनेर हाम्रो शरीर हामी बाँचुन्जेलसम्म पनि त्यस्तै रहेछ। खालि हामीले पछि त्यो पिनेको सर्वोत्तम पिठो नखाने भयौँ, हामीले दाल भात तरकारी अचार गरेर अथवा अरू त्यसमा पिज्जा मोमो बर्गर थप्ने भयौँ, यी चिज मात्रै हौँ। तर सन्तुलित आहार चाहिँ चाहिन्छ शरीरलाई। खानु हुँदैन भन्ने केही चिज पनि छैन है। खालि शरीरलाई चाहिने मात्रामा खाइरहेछौँ कि शरीरलाई पुग्ने भन्दा कम खाइरहेछौँ कि शरीरलाई चाहिने भन्दा बढी खाइरहेछौँ, त्यसमा मात्रै फरक हो जस्तो लाग्छ। किनभने हामीले खाइरहेका जुन होइन, फेरि एउटा एकदम अचम्म हुँदो रहेछ कि एकचोटि के भन्थ्यो भने ओहो बिहान बेलुका राति खाना खानै हुँदैन होइन, बिहानको जुन हामी अर्ली मर्निङ ब्रेकफास्ट, यो बाहिरको कुरा गऱ्यौँ भने हामीले ब्रेकफास्ट एकदमै हेभी गर होइन, आफ्नो लागि एकदमै टन्न ब्रेकफास्टमा एकदमै धेरै खाऊ, बिहानको जुन खाजा खान्छौँ, त्यसपछि लन्च अथवा खाना भनेर जुन खान्छौँ। अनि मैले बाहिरको कुरा गर्दा हामी कहाँ त त्यो छैन, हामी कहाँ एकदम राम्रो नियम छ। र लन्च भनेर खाँदा चाहिँ अलिकति कम होइन साथीभाइसँग, तर खाऊ, डिनर चाहिँ खाँदै नखा जसरी खाऊ। त्योभन्दा पनि शरीरलाई चाहिने मात्रा चाहिँ पुगेको छ कि छैन त, त्यो चाहिँ फेरि मान्छेको कसैको पनि शरीर एकै नासको हुँदो रहेन रहेछ। मलाई केही चिज ठिक छ भने त्यो चिज मैले अर्कालाई भनेको चिज ठिक हुँदो रहेन रहेछ। एकदम गजबको छ। मलाई अहिले यसो सोच्दाखेरि लाग्छ कि ए हो यो यसमा मैदा छ यो नखाऊ, यसमा यो छ होइन चिल्लो छ, तर त्यही मैदा पनि मैले कति मात्रामा खान्छु एउटा त्यसमा भर पऱ्यो। मैले अघि नै भने तिनवटा चिज, मैले एकदमै कम खाएको, मैले धेरै खाएको अथवा मलाई शरीरलाई चाहिएको मात्रामा खाएको। र यसमा भनेको त्यही हाम्रा विभिन्न भिटामिनहरू जुन शरीरलाई चाहिने भाइटामिन्सहरू, मिनरल्सहरू र कार्बोहाइड्रेट, प्रोटिन र फ्याटको कुरा। मैले यसमा अलिकति अङ्ग्रेजी शब्द बढी प्रयोग गरेँ, तर मैले नेपालीका ठ्याक्कै शब्द नभेटेर यी चिजहरू चाहिँ मिला छन् कि छैनन् त, मेरो शरीरलाई पुग्ने मात्रामा छ कि छैन। र कुनै पनि मानव शरीर एकै नासको हुँदैन। हामीले एउटालाई हेरेर, त्यही भएर हाम्रो यो ओहो यो अनुसन्धानले यो देखाएको छ, धेरै जसोलाई यसले फाइदा गर्यो, त्यही भएर यसले बेफाइदा गर्यो, तिमी नखाऊ भन्ने पनि खासै रहेन रहेछ। किनभने यसो हेऱ्यो भने 10 वर्षपछि त्यही अनुसन्धानको अर्को रिजल्ट आइसकेका देखाएको छौँ। धेरै जसोको अहिले हेर्नुहोस् न, 10 वर्ष अगाडि यो खानु हुँदैन भन्ने चिज अहिले 10 वर्ष पछाडि यो त फाइदा गर्ने रहेछ भनेर यसो सोच्यो भने अलिकति वर्ष अगाडि ओहो तोरीको तेल साह्रै बेफाइदाजनक भनेर हामी सबैले सुने हो कि होइन, ए त्यसको सट्टा यो सनफ्लावर आयल र के आयल के अनेक थरीका। अब अहिले फेरि फर्केर होइन तोरीको तेल त साह्रै फाइदाजनक भनेर पढिरहेछौँ। अब त्यो बेलालाई विश्वास गर्ने सम्झिने कि अहिलेलाई विश्वास गर्ने?
कुनै पनि खानपानमा के कति मात्रामा छ र मेरो शरीरलाई कति चाहिन्छ चाहिँ सबैले आफ्नो शरीर बुझ्नुपर्ने रहेछ। म त एकदमै धेरै भन्छु कि हामीले शरीरलाई बुझ्नु पर्यो होइन, मैले मेरो शरीर बुझ्नु पर्यो, कुनै पनि रोगको हिसाबले पनि मैले बुझ्नु पर्यो। जस्तो अघि नै मैले क्यान्सर थाहा हुँदैन भनिरहेको थिएँ नि, तर साधारण परिवर्तन पनि मलाई आएको परिवर्तन त सबभन्दा पहिलो चिकित्सक त मै नै हुने, मलाई थाहा हुन्छ नि। र मलाई यो खाने चिजले बेफाइदा गर्यो, मलाई यो चिजले फाइदा गर्यो पनि मलाई थाहा हुन्छ। खालि के हुन्छ भने त्यसलाई हामीले एक त कति ठाउँमा त अब अहिले हामीले सहर बजारको हिसाबले एउटा हिसाबले कुरा गर्छौँ, तर कति ठाउँमा त उपलब्धताको पनि कुरा आयो। मका छँदै छैन भने मैले यो खानुस् र त्यो खानुस् भनेर मात्रै पनि त फाइदा भएन होइन, त्यो पनि सँगसँगै छ है। कति कति ठाउँमा हाम्रो त्यो पनि समस्या हो एक हिसाबले। जे उपलब्ध छ, ल मैले आज भातै मात्रै पाएँ भने त्यसैले मात्रै पनि मैले पेट भर्नुपर्ने पनि मेरो बाध्यता होला होइन। जुन हामी दैनिक ज्यालादारीमा काम गरेर हामी कोही मजदुरसँग अहिले कुरा गरौँ, उहाँको त बेलुका पेट पाल्ने समस्या ठुलो छ। यी खानपानका यी ठुला कुरा त हामी एकातिर राखौँ, त्यो सँगसँगै मलाई पेट पनि त मैले भर्नुपर्ने मेरो आफ्नो बाध्यता छ। मैले त्यहाँ साग सब्जी मलाई भन्न एकदम सजिलो छ है, साग सब्जी गेडागुडी सबै चिज मिलाउनुहोस्, सन्तुलित मात्रामा खानुहोस् भनेर। तर त्यही भएर मैले भनेको उपलब्धता पनि कुरा आयो, त्यो सँगसँगै मैले मेरो शरीर र जसलाई पहुँच छ भने उहाँहरूले हेर्दाखेरि चाहिँ मेरो शरीर मैले चिन्नु पर्यो र त्यही अनुसारका मैले खानपिनको आनी बानी गरेँ भने फाइदा गर्छ जस्तो लाग्छ मलाई चाहिँ। मैले हेरौँ न, मैले जुन खाना खाइरहेको छु त्यो खानाले मलाई एक हप्ता दुई हप्ता एक महिनामा हो, मलाई यदि केही गरी तौल बढाउनु छैन भने तौल बढाएको छ कि छैन त मलाई थाहा हुन्छ नि, मैले के खाइरहेको छु होइन, बिहानदेखि बेलुकासम्म मैले के खाएँ, मेरो दैनिक दिनचर्या कस्तो छ, मेरो एक्टिभिटी जुन हामी व्यायामको कुरा गरौँ अथवा मेरो हिँडाइको कुरा गरौँ अथवा मेरो कामकै कुरा गरौँ होइन, यी सबै चिजका कुरा गर्दाखेरिकोमा हेर्दाखेरि मलाई थाहा हुन्छ। सबैभन्दा पहिलो चिकित्सक चाहिँ म नै हुँ मेरो शरीरको। त्यस पछाडि बल्ल हामीलाई अरू कसैले भनेका जुन हामी कुरा गर्छौँ यो खाना हुन्छ यो खाना, त्यही भएर यी खाना हुन्छ खाना हुँदैनका कुरा चाहिँ अब मैले भने नि अहिलेकै अलिकति अगाडिको र अहिलेको सोच्यौँ भने अहिले अर्कै कुरा आछ। अब त्यो पहिलाकोलाई सम्झेर बस्ने कि अहिलेकालाई सुन्ने होइन, यी चिजहरू कति चिज हो कुरा छलफल हुनुपर्छ समाजमा। जति बढी छलफल हुँदै जान्छ, जति चिज जान्या बुझ्याहरूले भन्दै जानुहुन्छ त्यसमा हामीले पनि बुझ्ने समय पाउँछौँ, हामी भने जनमानस सबैजनाले बुझ्ने पाइन्छ। त्यो सँगसँगै चाहिँ मैले यदि म एकदमै कन्सियस छु, मलाई खानपान मेरो डायट मेरो न्युट्रिसन पुगेको छैन भन्ने चाहिँ सबभन्दा पहिला चाहिँ आफैले बुझ्नुपर्छ जस्तो लाग्छ मलाई चाहिँ।